दक्षिण कोरियाको गाईगोठ अनि गोठाले जीवन बिताइरहेका रवि पन्त। छाङामसानको डाँडामा एउटा रवि झुल्कनु अगावै अर्का रवि 3 नबज्दै गाईको गोठमा पुग्नुपर्छ। यो केवल गाईको गोठ मात्र होइन, यो गोठमा रहेका गाईहरूसँग रविका धेरै सपनाहरू जोडिएका छन्। बजारभन्दा टाढाको अनकन्टार गाउँको बसाई, बिहानै 3 बजे उठ्नु, सयौं गाईहरू दुहुनु, फोहोर गोबर गर्मी जाडो नभनी गाईको स्याहार गर्नु सजिलो पक्कै छैन। तर रवि कोरिया उड्ने बेलामा आमा बुबालाई विश्वास दिलाएर आएका छन् कि कोरियाको दुःखसँग छोरो हारेर फर्किने छैन र हार्नु पनि हुँदैन। सर्लाहीको हजरिया गाउँमा आमा बुबाले छोराको बाटो हेरिरहेका छन्। रवि घरौँको जिम्मेवारी लिएर हरेक दिन यी गाईहरूको स्याहार सुसारमा दिन बिताउँछन्। महिनाभरिमा जम्मा एक दिन मात्रै बिदा हुन्छ, बाँकी दिन यिनै गाई र बाछीहरूको स्याहार सुसारमा उनको दिन बित्छ। नेपालभन्दा धेरै आधुनिक प्रविधि र तरिकाले गाई पालन गरिन्छ कोरियामा र त्यसरी नै धेरै आम्दानी पनि हुन्छ, जुन कुरा नेपालका किसानहरूले पनि सिक्नुपर्छ र सरकारले पनि त्यसबारे चासो दिनुपर्छ। कोरियामा रहेका श्रमिकहरूको कथा व्यथा उजागर गर्न सुरु गरिएको एपिएस डायरीको पहिलो श्रृङ्खलामा गाई गोठको कथा र रवि पन्त, म विनोद बान्तवराईको साथमा।
यसमा चाहिँ तपाईँको दुध दिने हिसाबमा चाहिँ हामी नेपालीहरू चाहिँ छक्क पर्छौँ कि यति धेरै दुध दिने गाई नेपालमा हो भने चाहिँ हामी दुईटा तिनवटा हो भने त्यहाँनिर पनि लाखौँ कमाउन सक्ने देखिन्छ। जस्तै अब यहाँनिर जति पनि गाई छन् नि दाइ, यहाँ देखिरहनु भएको छ नि, हो यो गाईहरूले चाहिँ तपाईँको 20 लिटरभन्दा माथि दुध दिन्छ।
धेरै दिन्छ है।
बिहानै उठ्नुपर्छ हैन। अब बिहानको निन्द्रा प्यारो हुन्छ नि, त्यो निन्द्रा चाहिँ हामीले कहिले पाउँदैनौँ। अब कसरी चाहिँ हामीले सपना देख्यौँ भन्ने कुरा पनि हुन्छ एउटा हैन। अब मान्छेले ड्रिम कन्ट्री, ड्रिम कन्ट्री कसरी लिए भन्ने कुरा हुन्छ। अब मैले चाहिँ दुःख गर्न कोरिया जाने हो, हामी चाहिँ परिश्रम गर्नलाई जाने हो। हजुर, गोठालो जीवन त गोठालो जीवन नै हो नि दाइ हैन। अब बिहान उठेर गाईको दुध दुहुनुपर्छ, त्यसपछि अब गोबर पनि सोर्नुपर्छ हैन, दाना दिने सबै काम गर्नुपर्छ।
दुहुनु पर्यो है। किसान जस्तो।
अब एउटा गोठालो भइसकेपछि अब बिहान जाँदाखेरि राम्रो कपडामा त्यो जे होस् सुकिलो कपडा हुन्छ भने फर्किँदाखेरि गोबरै गोबर लागेको हुन्छ हैन।
त्यही हुन्छ मैला।
गनाउँछ होला कतिलाई, अब त्यसरी नै हुर्केको मान्छेहरूलाई गोबर गनाउँछ होला हैन। अब हामीलाई चाहिँ लगभग बानी परिसक्यो भनौँ न।
बानी पऱ्यो,
म त गोठालो पो भएँ, के सोचेर आएको थिएँ, सोच्ने हो कि होइन मैले त 2-4 वर्ष यहाँ दुःख गर्न पो आएको हो त, पछि त राम्रो कमाइ लिएर त म नेपालै गएर केही गर्न सक्छु नि भन्ने सोच बोकिएको छ कि भन्ने कुरामा चाहिँ डिपेन्ड हुँदो रहेछ
के भयो?
एउटा गाईले 26 लिटरसम्म दुध दिएको चाहिँ यहाँनिर 26 लिटर हाइएस्ट दिने भनेको हाम्रोमा चाहिँ अहिले 26 लिटर दिनेछ। त्यो चाहिँ फेरि एक छाकमा दाइ, एक दिनमा नि होइन, एक छाकमा भन्नाले बिहान मात्र।
बिहान एकचोटिमा
अब बेलुका पनि दुँदाखेरि चाहिँ एउटै गाईले 54 लिटर दिने हो।
हैन। उनीहरू ममाथि निर्भर छन्, म उनीहरूमाथि निर्भर छु भने जस्तो लाग्ने हैन।
उनीहरू।
उनीहरूको नजिक जाँदाखेरि चाट्ने तान्ने हैन गर्छन् उनीहरूले, अनि खुसी लाग्छ दाइ। रमाइलो हिसाबले लियो भने रमाइलो हुँदो रहेछ क्या दाइ। यो आफ्नो कामलाई चित्त बुझाउन सक्नु पर्दो रहेछ दाइ, मेन कुरा। अब सबै कुरा आफूले सोचेको जस्तो त कहाँ हुन्छ र होइन दाइ।
हो।
अब तर के छ त्यसमा चित्त बुझाउने कुरो, यसमा चाहिँ मैले के हेरेर चाहिँ चित्त बुझाउन सकिन्छ भनेर हामीले त्यो एउटा पोजिटिभ कुराहरू हेऱ्यो भने चाहिँ हामी जे कुरामा नि खुसी भएर बस्न सक्छौँ दाइ। होइन भने जति नै सुकै राम्रो जिन्दगी भए पनि त्यो सानो कुरामा खुसी खोज्न सकेन भने चाहिँ दुखी जीवन हुन्छ क्या दाइ, त्यो रमाइलो गर्नै सकिँदैन।
हो।
एकदमै खुसी छु दाइ म। साहु एकदम बुझ्ने हुनुहुन्छ अरू कुरा भन्दा पनि होइन। अब साहुसँग हरेक कुराहरू म मजाले भन्न सक्छु, मलाई यो चाहिएको छ है भन्दाखेरि उसले बुझिदिन्छ होइन, त्यस्तो कराउने यस्तो गर्दैन। अर्को कुरा यङ छ साहु। र अहिले यहाँनिर सुरुको कम्पनीमा कोरियामा त अब गाली गर्ने टर्चर गर्ने हुन्छ नि दाइ, प्याज कम्पनीमा त्यस्तो थियो।
तपाईँको यतापट्टि चाहिँ दाना पनि कम खान्छ, यता भएको गाईले चाहिँ दाना पनि कम खान्छ, दुध पनि कमै दिन्छ।
ए ए
दुध कम दिने भन्दा पनि नेपालको भन्दा चाहिँ फेरि बढी नै छ दाइ। अब
अनि 1 लिटरको बेच्नु पर्यो भने यहाँबाट कतिमा बेच्दो रहेछ डेरीलाई
लगभग यहाँबाट 2000 मनमा बेच्ने रहेछ दाइ।
1 लिटरको?
हजुर
भनेपछि त एउटा गाईले 26 ल 50 लिटरै एक दिनमा दिए पनि त है 1 लाख वन आयो त, 10,000 नेपाली।
हजुर आयो नि एउटै। हजुर साउले भन्छ क्या बेला बेलामा दाइ, यहाँको एक दिनको दुध भनेको तिमीहरूको 4 महिनाको तलब हो भन्छ क्या।
हो।
भन्नाले हामीलाई पाल्नलाई उसलाई एक दिनको दुध बेच्यो भने हामीलाई उसले 4 महिना तलब दिएर राख्न सक्छ कि यो अहिले दिएको तलब।
साउ।
गाली भनेको के हो सुनिएको छैन। अनि ऊ आफैले भन्छ गाली गर्नु त नराम्रो हो, होइन। हाम्रो बाउहरूले पनि गाली गर्थ्यो, बुढाहरूको बुद्धि हुँदैन होइन, ऊ आफैले भन्छ अनि कस्तो खुसी लाग्छ कि होइन यत्तिको।
ए यस्तो होला यो उमेर है
हजुर, उमेरले पनि फरक पार्दो रहेछ दाइ। भर्खरको यङहरूले चाहिँ प्रायः जस्तो कम्पनीमा गाली नगर्ने रहेछन्।
गर्दैन।
देखेको जस्तो ड्रिम कन्ट्री होइन यो, रियालिटी फरक छ होइन। यहाँनिर सबैको राम्रो हुन्छ भन्ने पनि छैन होइन, कसैलाई कति नर्क जस्तो बनाएर राखेको पनि हुन्छ। त्यो सबै सहेर चाहिँ हामी दुःख गऱ्यौँ भने चाहिँ केही वर्षमा नै हामीले चाहिँ राम्रो पैसा कमाएर चाहिँ आफ्नो भविष्य चाहिँ बनाउन सक्छौँ।
अब यहाँनिर यसरी मजाले बसेका छन् गाईहरू। अब यसमा जस्तै तपाईँको यो देखिएको यो मुखमा यो लागिरहेछ नि दाइ, यो भनेको चाहिँ तपाईँको दुध कम दिने गाई हो।
थोरै दिने,
हजुर, थोरै दिने। यो चाहिँ दाना दिने बेलामा
थोरै दिने पनि एकचोटिमा कति देला
थोरै दिने भनेको त्यही 12 लिटरभन्दा माथि, 12 लिटरभन्दा कम, हजुर त्यस्तो भयो।
एक छाकमा? भनेपछि एक दिनमा 24-25 लिटर दिने नै भयो।
20, 22, 24 भनेको चाहिँ यिनीहरू नर्मल मानिन्छ। हामी नेपालमा चाहिँ तपाईँको गाई ब्याउने बेला भन्दाखेरि त हामी 6-7 महिना दुधै दिँदैन नि त गाईले, तर यहाँ चाहिँ हामी 2 महिनासम्म, 2 महिना मात्र दुध छुटाउँछौँ, 2 महिना छुटाउँछौँ।
बिचमा
2 महिना दुध छुटाउँदा पनि तपाईँको 12-13 लिटर दिँदा दिँदै छुटाउँछौँ कि अचम्म लाग्छ। त्यो दुध दिनै राखेको हुन्छ, 2 महिना बाँकी छ ब्याउनलाई, दुध दिनै राखेको हुन्छ, तर 12-13 लिटर दिँदा दिँदै दुध छुटाइन्छ।
भनेपछि वर्षमा 2 महिना मात्र ग्याप हो, 10 महिना दिएको त्यही।
हजुर हजुर, 10 महिना पुरै दुध दिन्छ यिनीहरूले।
यिनीहरूको बाछा कहाँ लान्छ? बाछा बाछी
बाछा बाछी चाहिँ तपाईँको यहाँ ब्याउने बित्तिकै हाम्रो बाछा बाछी राख्ने ठाउँ चाहिँ उतापट्टि छ।
पर छ, अर्कै ठाउँ हो।
हजुर, यहाँको अब अभागी भनौँ कि दाइ के होइन, नेपालमा चाहिँ अब आमाले बाछालाई माया गर्ने, बाछाले आमाको माया पाउने हुन्छ। यहाँ चाहिँ पाउँदैन दाइ। यहाँ अब हामीले अहिले ब्याएको देख्यो भने त्यो बाछा उठाउने लाने हो, उसले
अनि बाछाले के दिनु, के दुध खाँदैन?
दुध खान्छ दाइ, तर आमाको थुनबाट खाँदैन, हामीले बोतलमा दिने उसलाई चाहिँ चुसाउँदैन।
ए चुसाउँदैन?
तपाईँको ब्याउनलाई राखेको गाई हो, यिनीहरू चाहिँ दुध नदिने, यिनीहरू चाहिँ जहिले पनि ब्याउन सक्छन् यहाँनिर चाहिँ।
ए अब गर्भवती यिनीहरू छ।
यो चाहिँ यसमा तपाईँको याकदेखि लिएर औषधिदेखि लिएर भिटामिन सबै यसमा छ क्या दाइ।
ए यहीभित्र।
यो यसमा धेरै थोक त्यो मेसिन देखिराख्नु भयो नि दाइ, त्यो मेसिनमा चाहिँ हामीले अब दिउँसो बनाउने भनेको त्यही मेसिनमा यहाँ काम गर्ने साथीले चाहिँ, अनि मैले गर्ने हजुर त्यहाँनिर अब दाना दिउँसो अब यो सकियो नि त, बेलुका दिनुपर्छ।
ए दाना बनाउने।
दिनमा हामीले एकचोटि मात्रै दिने हो घाँस चाहिँ यिनीहरूलाई, अनि त्यही घाँस चाहिँ यिनीहरूले 24 घन्टा खाएर दुध दिने हो। अब हामी बेलुका दुध दिने बेलामा चाहिँ सबै गाईलाई यहाँनिर पहिला जम्मा गर्छौँ। गाई चाहिँ हाम्रो यो छेउबाट यहाँबाट र यहाँबाट गाई छिर्ने हो। यतापट्टि 8वटा गाई बस्छ, यतापट्टि 8वटा गाई, यतापट्टि 8वटा गाई। गाई सबै छिरेपछि हामीले यसलाई लक गर्छौँ।
लक लाउने
लक गर्ने, अगाडि पनि लक गरे हुन्छ। अनि जब दुध दुहिसकिन्छ अनि अगाडिको ढोका खोलेर पठाउने गाई भित्र छिर्छ, बाहिर जाने, भित्र छिर्ने हुन्छ। दुध दुहुने मेसिन चाहिँ यिनीहरू नै हो।
भनेपछि ए यो दुध दुहुने मेसिन है, यहाँबाट अनि यो दुध दुहेर यो दुध कहाँ जान्छ?
हजुर हजुर, सिधै उता ट्याङ्कीमा जान्छ।
यो पर ट्याङ्कीमा।
हजुर, यता हाम्रो दुध राख्ने ट्याङ्की चाहिँ यता छ।
ए
अहिले त्यो गाईको दुधले यति भरि भराउ हुन्छ कि अहिले त बिहान दुध गइसक्यो हाम्रो, मतलब त्यो ट्याङ्की हेर्नु, त्यो ट्याङ्की पुरै फुल हुन्छ। यहाँ चाहिँ हाम्रो यो चाहिँ दुध, हजुर दुध राख्ने ट्याङ्की भयो।
ए यो ट्याङ्की।
यो चाहिँ गाई हान्ने हुन्छ। तर यहाँको सिस्टम अचम्मको छ क्या त। यहाँनिर तपाईँलाई मैले अर्को कुरा देखाइनँ। यहाँ हाम्रो गाईले लात्ताले हान्दाखेरि चाहिँ लगाउने हुँदा यो फलामको कडी हुन्छ। सायद यस्तो अब नेपालमा पनि भइदिएदेखि ल हेर्नु, यो फलामको कडी चाहिँ हामीले त्यसको खुट्टाबाट लगेर पुच्छरको पछाडि लगाएपछि चाहिँ त्यो गाईले हान्दैन। जब गाई ब्याउँछ हरियो घाँस खुवाउनु पर्छ होइन, हरियो घाँस खुवाउँ, अब यो घाँस खोजौँ त्यो घाँस खोजौँ अनि दुध दिन्छ भन्छौँ दाइ। यिनीहरूले हरियो घाँस चाहिँ कहिले देख्न पाउँदैनन् कि, सबै सुकेको घाँस हो, सबै सुकेकै घाँस हो।
सुकेको
यही खाएर यिनीहरूले कति दुध दिन्छन्, अचम्म लाग्छ। अब यो घाँस छ नि त, यो चाहिँ तपाईँको भियतनामबाट आएको घाँस हो।
भनेपछि यो कस्तो राम्रो
यो घाँसहरू चाहिँ
पराल जस्तो छ है, पराल होइन
पराल होइन, विशेष पराल चाहिँ उतापट्टिको छ। यो चाहिँ त्यस्तै त्यस्तै अब के हो त यो होइन, यिनीहरू चाहिँ धेरै पनि मिसाउँदैन, महँगो हुन्छ क्यारे, 6वटा मात्रै हाल्ने हो तपाईँको।
यो
हजुर, यो चाहिँ भर्खर जन्मिने बित्तिकै यहाँ ल्याएर राख्ने हो। यिनीहरूलाई चाहिँ बिहान र बेलुका एक टाइम दुध दिइन्छ, यहाँनिर राखेर दिने हो दाइ दुध।
ए दुध दिने।
यहाँ
यिनीहरू अहिलेसम्म दुध मात्र खान्छ कि घाँस पनि?
दुध र अनि उहाँ दाना हुन्छ दाइ, अघि तपाईँ हामीले देखेको दाना यस्तो सानो किसिमको, अनि त्यहाँनिर त्यो अलि ठुलो भएपछि त्यो त्यस्तो खालको दाना हुन्छ।
ए दाना पनि? ए बिचराहरू।
यिनीहरूले खाने, यो दुध खोजेका यिनीहरूले यहाँनिर दिने हो नि त हामीले राखेर, अनि यहाँ हेर्दैछन्, यहाँ बोतल राख्ने हो, आफै खान्छन् यिनीहरूले।
ए ए यो बोतल राख्ने ठाउँ
हजुर, यो चाहिँ सबै बोतल राख्ने ठाउँ हो। यो चाहिँ 2 महिना दुध खाएर आएको।
यिनीहरू।
हजुर, तपाईँको भर्खर ब्याएको चाहिँ उतैपट्टि छन्, मैले तपाईँलाई अघि देखाएँ। यहाँ चाहिँ मेरो चाहिँ प्रायः जस्तो त्यहाँबाट छुट्टेर
यो यिनीहरूको उमेर चाहिँ कति भयो?
यिनीहरूको धेरै भएको छैन दाइ, 3 महिनादेखि 4 महिनामा, 4 महिना मात्रै हो नि।
3 महिना। 3 महिना यति ठुलो भइसक्ने है?
हजुर
यहाँबाट झारेर उता लाने।
हजुर, यसरी झार्ने। यो दाना चाहिँ यिनीहरूलाई दुध खुवाउँदा खुवाउँदै चखाइएको हुन्छ। अब हेर्न यो, अब तिनीहरूले यो दाना यति मिठो मानेर खान्छन् नि दाइ।
हो है।
यो दानाको स्वाद कस्तो छ होला जस्तो हुन्छ क्या दाइ। यति मनपर्छ कि यिनीहरूलाई गाई, ठुलो गाईदेखि लिएर सबैलाई।
यो दाना त पर भएकै हो कि के हो?
होइन, यो अर्कै हो दाइ फेरि।
अर्कै हो? यो बच्चाले खाने।
हजुर, यो बच्चाले खाने अनि यो नब्याएकाहरूले खाने चाहिँ यिनीहरू भए।
ए यो त बच्चाको खाना छुट्टै होला नि, माउको छुट्टै।
हजुर हजुर हजुर, अब यो बच्चालाई दिने घाँस अर्कै हुन्छ दाइ।
ए यो घाँस यस्तो वाला।
हजुर, यो चाहिँ यिनीहरूले खाने भयो। आमाले खाने चाहिँ प्राय पुरै सुकेको हुन्छ, यिनीहरूले खाने चाहिँ अलिकति हरियो।
यो दिने। अलिअलि हरियो रहेछ है।
हजुर, यो पनि बाहिरबाट आउने हो दाइ।
ए
यो यसको ब्यानर त्यो अहिले हटेछ, यो पनि बाहिरबाट आउँछ प्रायः जस्तो। यहाँ पनि धेरै बाहिरबाट आउँदो रहेछ दाइ।
खानेकुराहरू
हजुर, त्यो मिसिन स्टार्ट गरौँ दाइ।
मिसन गर्ने ल।
त्यहाँ गएर अब यिनीहरू सबै यति मजाले त्यो जता जता घाँस दिँदै जान्छु, सरक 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 गाई पनि त्यहाँ भरिँदै आएको देख्नुहुन्छ। लास्टमा यस्तो राम्रो लाग्छ सबै गाई घाँस खान थालेपछि होइन।
ए
अब यहाँ चाहिँ मैले बनाएर राखेको मिक्स गरेको, यहाँ चाहिँ पराल मात्रै हो मिक्स हुने, 3 थरीको हुन्छ पराल पनि।
ए
अब यो मिक्स भएर बसे।
यहाँ अगाडि भरिराख्नु भएको रहेछ।
हजुर, यो चाहिँ मैले बनाएरै राखिसकेको हो।
अब कुन साइड पानी यता हो हाल्ने?
अहिले हामी पहिला यतापट्टि दिन्छौँ दाइ।
यताबाट यसरी हाल्दै आउने रहेछ है।
हजुर, अब त्यो मेसिनले नै हाल्छ। यो चाहिँ साँडे हो लास्टै।
ए यो साँडे हो।
हजुर, झगडा गर्छ हेर्नु न त्यहाँ। यो मेसिन त हानेर भाँचौला त्यतिकै गर्छ।
त्यस्तो है।
हजुर, त्यहाँ अब यसले त त्यो गाईलाई त पाराखुरुक पार्ने हो, मेसिनलाई नि जहिले आएर यस्तै गर्ने हो यसको।
सुरुमा आएर यो दादागिरी लाउँदो रहेछ।
यसको बानी चाहिँ यही हो।
साँडेमा त ठुलो रहेछ नि त।
यो चाहिँ बुढो भइसकेको छ। यसमा अर्को पनि छ, अलि तन्नेरी पनि छ। यो चाहिँ अलिक बुढो भइसक्यो। अब सबै भरिँदै जान्छन् दाइ।
यहाँभित्रबाट यसरी आउँछ।
कति मजाले खान्छन् हेर्नु न यो घाँस।
निकालेको छ
घाँसको बिउ हो दाइ यो, जुन यहाँ अहिले मैले खुवाएँ नि, यो चाहिँ तपाईँको त्यो घाँसको बिउ हो।
यो। ए
यो चाहिँ साउले खेतमा रोप्नलाई यहाँनिर राखेको हो। यो चाहिँ बोरा फुटेर झरेछ।
भनेपछि घाँसको बिउ।
हजुर, यहाँ चाहिँ उनीहरूलाई पानी प्यास जतिखेर पनि लाग्यो भने आएर खाने ठाउँ भयो यहाँ चाहिँ।
ए पानी खाने ठाउँ
हजुर, अब यहाँ पानी आइराखेको देखिया छैन नि होइन, कताबाट आछ केही थाहा छैन। यो खान्छ, घट्छ अनि यहाँ फेरि आउँछ।
सेन्सरबाट।
हजुर हजुर, अटोमेटिक तिनीहरूले त्यसरी मिला हुन्छ, पानी पनि खेर पनि जाँदैन। अघि तपाईँले गोबर केले सोर्ने भन्नुहुन्थ्यो नि, उतानिर छ दाइ गोबर सोर्ने मेसिन छ।
ए ऊ त्यो हालेर
हजुर,
अब यो देख्नु भएको मेसिन चाहिँ तपाईँको परालको डल्लालाई, जुन त्यो अघि डल्ला रोल देखिएको थियो नि, ऊ यस्तो रोल छ नि यो, हो त्यो रोल चाहिँ हाम्रो यसमा बनाउने हो।
डल्लो बनाउने? ए अँ ए हो, यसबाट खेतमा,
यो दुःख छैन मान्छेलाई। हजुर, यसले रोल गर्छ अनि अर्को गाडी आउँछ, त्यसले चाहिँ प्लास्टिकले बेर्छ।
साउको खेतमा गएर। ए साउको खेत पनि धेरै होला त्यसो भए।
त्यस्तो यहाँनिर इक्विपमेन्ट धेरै छ नि दाइ। अहिले चाहिँ सक्यो। यसले चाहिँ यति मजाले घाँस काट्छ कि घाँस काटेर थुपार्ने काम पनि यसले गर्छ। जब यसले थुपार्छ त्यसपछि अर्को कोर्ने लिएर जान्छ साउले, कोर्ने लिएर गएर त्यसपछि यो फिनिल लगाएर सबै रेडी गर्नेसम्म मान्छेलाई आउने पर्ने भनेको चाहिँ ट्र्याक्टर हाँक्न, बस मेसिन चलाउन आयो भने चाहिँ काम गर्न सहज छ यिनीहरूलाई।
ए अँ मेसिनै मेसिन। ए काट्ने काट्ने, पोको पार्ने, जम्मै सोहोर्ने, यता ल्याउने, सब मेसिनै मेसिन।
हजुर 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 हजुर। अनि ऊ त्यो पर देखिएको परालको डल्ला चाहिँ अहिले हामी लिन जानुपर्ने हुन्छ। दुईवटा डल्ला अहिले हामीले लिएर आउनुपर्ने हुन्छ दिउँसोको काम।
ऊ परको? ए अँ
जाने कि दाइ त्यहाँनिर डल्ला भएको ठाउँमा?
कता जाऊँ न, यहीँ बसेर ल।
त्यहाँ डल्ला भयो, यहाँ बस्नु मिल्छ, आउनु। यो चाहिँ आउँदैन थियो दाइ, मलाई सुरुमा चढ्दाखेरि चाहिँ साह्रै डर लागेको थियो, यो ट्र्याक्टर कसरी हाँक्न सक्छु होला, अब नहाँक्दिनँ भन्दाखेरि पनि नमान्ने साउले,
काम त चल्नु पर्यो।
अब हुँदैन सिक्नुपर्छ। सुरुमा हामीलाई ल्याउने बेला पनि उसले भने हो कि ट्र्याक्टर चाहिँ सिक्नुपर्छ बिस्तारै।
ए अँ
कस्तो लाग्यो गाई फारममा काम गर्दा कोरियामा?
पहिलाको सुरुमा आउँदाको कम्पनीमा अलिकति दुःख भयो, त्यसपछि चाहिँ आएर पनि यता गाई फार्ममा चाहिँ मलाई अहिले चाहिँ एकदमै सहज लागेको छ।
ए अहिले ठिक छ।
हजुर, अब यसमा पनि गाह्रो कुराहरू पनि छ दाइ होइन। गाई फार्ममा पनि अब हामी बिहानै उठ्नुपर्छ होइन। अब बिहानको निन्द्रा प्यारो हुन्छ नि, त्यो निन्द्रा चाहिँ हामीले कहिले पाउँदैनौँ।
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान 3:50मा त काममा जानुपर्छ दाइ, 3:45मा।
फारममा गाईसँग बिहान गएर के गर्नुहुन्छ?
हजुर हजुर। बिहान गएर हाम्रो मेन भनेको बिहान र बेलुका दुध दुहुने काम हो।
ए दुध दुहुने?
हजुर, दुहुने गाई भएको कारणले बिहान र बेलुका चाहिँ हाम्रो दुध दुहुने हाम्रो फार्ममा मेन काम नै हामी गाई दुहुनेलाई चाहिँ मान्छौँ।
ए
त्यसपछि भनेको बिस्तारै गर्दा पनि हुने, आरामले गर्दा पनि हुने।
अरू भनेको खानेकुराहरू दिने त्यस्तै भयो है।
हजुर, दाना दिने, पराल दिने।
तपाईँहरूको चाहिँ गाई भन्नाले दुधको लागि रहेछ नि।
हजुर, मेन हाम्रो दुधको भयो।
अब गाई त कोरियामा मासु पनि खान्छ, मासुको लागि पाल्ने नै हुन्छ कति ठाउँ, तर तपाईँहरूको दुधको रहेछ।
हजुर हजुर हजुर
अब नेपालमा बस्दाखेरि कसरी के सोच्नु भएको थियो, यस्तो पनि हुन्छ होला जस्तो लाग्थ्यो कोरियामा कामहरू है?
हजुर। कोरियामा काम अब सुरुदेखि नै पहिल्यैदेखि दुःख गर्दै आएको दाइ, दुःख त गरिन्छ, कोरिया गएर गरिन्छ भन्ने थियो। सर्वप्रथम त कोरिया आइन्छ भन्ने त सोचेको थिएन। काठमाडौँ छिर्दा पनि कोरिया जान्छु भनेर छिरेको चाहिँ होइन म होइन। नेपालमै केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उच्च शिक्षा लिन चाहिँ काठमाडौँ छिरेको। कोभिडको कारणले यताउता भइदियो।
ए अँ
त्यसपछि पनि यो कोरियन भाषा पढेर यसरी E9 मार्फत EPS मार्फत चाहिँ थोरै लागतमा कोरिया आउन सकिन्छ भनेर चाहिँ थाहा थिएन दाइ। अनि पछि त्यतिखेर स्टुडेन्टमा आउने हल्ला थियो, धेरै जस्तो स्टुडेन्टमा जापान जाने साथीहरू सबै त्यही त हो नि, साथीको लैलैमा जाने कुरा थियो। र बाबालाई चाहिँ म पनि जापान जान्छु भने अब हाम्रो आर्थिक अवस्था त्यस्तो स्टुडेन्टमा पठाउन सक्ने थिएन।
ए अँ
त्यसो गर्दाखेरि चाहिँ घर राख्नु पर्यो। अनि चाहिँ म स्टुडेन्टमा जान्छु भन्दाखेरि चाहिँ गाउँका हजुर त्यसरी राख्ने भन्दाखेरि बाबाले चाहिँ त्यस्तो होइन, बरु कोरियन भाषा पढेर चाहिँ कति गइरहन् थोरै लागतमा, त पनि पढ्न भन्नुभयो।
घर चाहिँ बन्द कि?
कस्तो हो यो कोरियन भाषा पढ्ने थाहा छैन भनेर म अब रिसाएर घरमा गएँ। घरमा गएर बसेर अनि राम्रोसँग रिसर्च गरेपछि सकिन्छ क्यारे गएर, त्यसो भए चाहिँ खोज्छु म भनेर अनि काठमाडौँको बागबजारको सिन्मा इन्स्टिट्युटमा चाहिँ महेन्द्र सरसँग जोइन गरेर पढेँ। थाहा थिएन दाइ यो अब एग्रिकल्चर म्यानुफ्याक्चर के हो होइन, केही थाहा छैन।
ए अँ त्यत्तिकै साथीहरू यताउति कुराहरूमा त्यत्तिकै गर्नुभएको
कोरियन भाषा हजुर, कोरियन भाषा पास गऱ्यो भने कोरिया पुगिन्छ भन्ने थियो।
भन्ने
कोरिया गएपछि दुःख सुख काम गरिन्छ भन्ने सोचले अहिले कोरिया आइपुग्यो।
गरिन्छ नै भन्ने। ए अब कोरिया भनेपछि नेपालीले सोच्ने अलिकति फरक छ, ठुलो धनी देश है, सहर होला के होला भन्ने, तर यो तपाईँ बस्ने यो एरिया चाहिँ विशेष गरी कृषिको एरिया छ है।
हजुर हजुर हजुर
बजारै पुग्नु त टाढा छ भन्नुभयो अघि है, खानेकुराहरू किन्नु जाने ठुल्ठुलो पसलहरू है,
हजुर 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 मार्टहरू, ठुलो मार्टहरू चाहिँ त्यति टाढा छ, तर साउ बुझ्ने भएर सजिलो छ दाइ।
साहुले गरिदिन्छ पुऱ्याउने ल्याउने
के हजुर केही सक्यो भने भन्दाखेरि उसले लिएर जाने लिएर आउने गर्छ।
है। अब यो अलिक आइपुग्दाखेरि सुरुमा यो ठाउँमा अब सुरुमा प्याजमा काम गर्नुभयो है, अब गाईमा यो अलिकति यस्तो ठाउँमा अलिक एकान्त छ है, खेतहरू छन्, घरहरू पनि सानो सानो छ, झुप्रोहरू होइन।
हजुर प्याजमा हजुर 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 हजुर
कसरी मन बुझाउने? नेपालमा कतिपय साथीहरू त अलिकति हुने खानेहरू पनि कोरिया आउँछ कहिलेकाहीँ होइन।
हजुर हजुर
अब अनि सहर भनेर सोच्नेहरू एकैचोटि गाउँमा यस्तो अन्नकन्टारमा पुग्दाखेरि छाँगाबाट खसे जस्तो हुनेहरू धेरै हुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कसरी लिनुभयो यहाँ आइपुग्दा चाहिँ, अरू साथीहरूले के भन्नुहुन्छ यसबारे?
अब यस्तो हुन्छ दाइ, अब कसरी चाहिँ हामीले सपना देख्यौँ भन्ने कुरा पनि हुन्छ एउटा होइन। अब मान्छेले ड्रिम कन्ट्री ड्रिम कन्ट्री कसरी लिए भन्ने कुरा हुन्छ। अब मैले चाहिँ दुःख गर्न कोरिया जाने हो, हामी चाहिँ परिश्रम गर्नलाई जाने हो। यहाँ आकर्षित भएको चाहिँ दाइ म यहाँको तपाईँको ठुलो घर, चिल्लो गाडी, यस्तो सहरहरू देखेर भन्दा पनि यहाँको चाहिँ आकर्षित जुन स्यालेरी छ त्यो स्यालेरीले चाहिँ अब हामी मिडल क्लास फ्यामिलीको लागि त त्यो स्यालेरी भनेको एकदम राम्रो हो नि त।
सहरले होइन। ए त्यो कमाइ
दुःख गरे अनुसारको चाहिँ हजुर दुःख गरे अनुसारको राम्रो कमाइ हुँदो रहेछ।
कमाइ भयो भने काम चाहिँ गरिन्छ भनेर।
जाउँ न 2-4 वर्ष दुःख गरेर पछि त फ्यामिलीसँगै आएर बस्ने त हो नि होइन।
हो।
अब कहिलेकाहीँ बिदाको बेलामा रमाइलो गरौँला, तर मेन भनेको चाहिँ यहाँको मलाई चाहिँ आकर्षित तलबले गर्दाखेरि चाहिँ तानेको दाइ।
अब यो कतिपयले त के भन्छ भने गोठालो जीवन भन्छ नि होइन, यो गाई गोठमा काम गर्दा अब यहाँ चराउनै त जानु पर्दैन, तर गोबरहरू सोहोर्ने सफा गर्नेदेखि लिएर घाँस हाल्ने दुनियाँ गर्नुपर्ने छ नि।
हजुर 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 हजुर
कस्तो लाग्छ गोठाले जीवन जस्तै लाग्छ?
हजुर। गोठालो जीवन त गोठालो जीवन नै हो नि दाइ होइन। अब बिहान उठेर गाईको दुध दुहुनुपर्छ, त्यसपछि अब गोबर पनि सोहोर्नुपर्छ होइन, दाना दिने सबै काम गर्नुपर्छ।
दुहुनु पर्यो है, किसान जस्तो।
अब एउटा गोठालो भइसकेपछि अब बिहान जाँदाखेरि राम्रो कपडामा त्यो जे होस् सुकिलो कपडा हुन्छ भने फर्किँदाखेरि गोबरै गोबर लागेको हुन्छ होइन।
त्यही हुन्छ, मैला फोहोर।
अब त्यो त छ, अब दुःख गर्न आएको हो होइन। अब त्यो कुराहरू देखे उ भएर त भएन नि त। अब गनाउँछ होला कतिलाई, अब त्यसरी नै हुर्केको मान्छेहरूलाई गोबर गनाउँछ होला होइन। अब हामीलाई चाहिँ लगभग बानी परिसक्यो भनौँ न।
बानी परेर
कस्तो सोचिन्छ भन्ने कुरामा नि फरक पर्दो रहेछ क्या दाइ।
हो, सोचाइले
आफूले चाहिँ हजुर कस्तो कसरी सोचिएको छ, ला म त गोठालो पो भएँ, के सोचेर आएको थिएँ सोच्ने हो कि होइन, मैले त 2-4 वर्ष यहाँ दुःख गर्न पो आएको हो त, पछि त राम्रो कमाइ लिएर त म नेपालै गएर केही गर्न सक्छु नि भन्ने सोच बोकिएको छ कि भन्ने कुरामा चाहिँ डिपेन्ड हुँदो रहेछ दाइ।
के भयो?
त्यो अनुसारले अब मैले चाहिँ ठुलो सहर यस्तो भनेको चाहिँ मलाई आकर्षित त्यस्तो लाग्दैन।
गर्दैन।
अब रहर त लाग्छ, कसलाई रहर लाग्दैन र होइन, ठुलो सहरमा घुम्ने बस्ने, तर त्यो पनि दिन आउला नि, पहिला दुःख त गरौँ न, पहिला त परिवारको लागि दुःख गरौँ, त्यसपछि त्यो दिन पनि आउँछ भनेर चाहिँ म चाहिँ यसरी नै दुःख गरिरहेको छु दाइ।
हो। यति काम गरेर अब अलिक ठुलै देख्नु भएको सपना अथवा गर्नु चाहनु भएको चाहिँ के हो खासमा नेपालमा?
अब यस्तो छ दाइ, सुरुमा त अब नेपाल गएर बाबुआमालाई खुसी राख्ने त्यो सबैको सपना हुन्छ होइन, परिवारलाई खुसी राख्ने के चाहनुहुन्छ भन्ने कुरा हुन्छ। सुरुमा चाहिँ बाबुआमाको सपनाहरू पुरा गर्ने होइन, बाबुआमाहरूलाई चाहिँ अब घुम्न मन लागेका ठाउँहरू घुमाउने त्यो रहरहरू छ दाइ। अनि त्यसपछि अरू भनेको आफ्नै केही व्यवसाय चाहिँ गरेर चाहिँ नेपालमै केही गर्न सकिन्छ कि भन्ने चाहिँ बिस्तारै सोच्नुपर्छ दाइ त्यो होइन।
कोरियामै यतै बस्ने भन्ने होइन भने नेपालै फर्किने अन्तिममा।
हजुर त्यस्तो हजुर हजुर त्यो सोच चाहिँ नेपालै फर्किनेछ दाइ, अहिलेसम्म चाहिँ यहीँनिर बस्ने सोच चाहिँ छैन दाइ। हजुर
आफ्नो काममा धेरै रमाएर गर्नुभएको जस्तो लाग्यो।
हजुर हजुर
तपाईँहरूको पनि भिडियोहरू मैले देखेको छु, अरूले देख्नुभयो होला।
हजुर
खासमा के फिल हुन्छ काम गर्दा तपाईँ यो गाईहरू अब कति बाछाहरू उफ्रिँदै खेलिरहेकोहरू होइन, अब गाईहरूले आफूले हेरिरहेकोहरू केही मागे जस्तो होइन, त्यो आई कन्ट्याक्टबाट पनि उनीहरूको त्यो ल्याङ्ग्वेज त त्यसरी पनि बुझिन्छ नि त, उसले के खोजिरहेछ, बिरामी छ कि होइन।
हजुर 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 दाइ हजुर हजुर हजुर
तपाईँ ठ्याक्कै पुग्दाखेरि गाईहरू त्यो तपाईँतिर आउने होइन, कस्तो फिल हुन्छ त्यो बेला?
हजुर हजुर। त्यो त्यही कामै गर्दाखेरि पनि रमाइलो भने जस्तो क्या दाइ यो चाहिँ होइन। अब आफ्नो ड्युटी टाइम भएर जाँदाखेरि उनीहरूलाई भोक लाग्ने, अनि उनीहरू उठेर आउने, आफू दाना लिएर जाने होइन, उनीहरू मागे जस्तो गर्ने, उनीहरूलाई दियो, उनीहरू ममाथि निर्भर छन् होइन, उनीहरू ममाथि निर्भर छन्, म उनीहरूमाथि निर्भर छु भने जस्तो लाग्ने होइन, उनीहरूको नजिक जाँदाखेरि चाट्ने तान्ने होइन गर्छन् उनीहरूले, अनि खुसी लाग्छ दाइ।
खुसी हुने है उनीहरू।
रमाइलो हिसाबले लियो भने रमाइलो हुँदो रहेछ क्या दाइ यो। आफ्नो कामलाई चित्त बुझाउन सक्नु पर्दो रहेछ दाइ, मेन कुरा। अब सबै कुरा आफूले सोचेको जस्तो त कहाँ हुन्छ र होइन दाइ।
हो।
अब तर के छ त्यसमा चित्त बुझाउने कुरो, यसमा चाहिँ मैले के हेरेर चाहिँ चित्त बुझाउन सकिन्छ भनेर हामीले त्यो एउटा पोजिटिभ कुराहरू हेऱ्यो भने चाहिँ हामी जे कुरामा नि खुसी भएर बस्न सक्छौँ दाइ। होइन भने जति नै सुकै राम्रो जिन्दगी भए पनि त्यो सानो कुरामा खुसी खोज्न सकेन भने चाहिँ दुखी जीवन हुन्छ क्या दाइ, त्यो रमाइलो गर्नै सकिँदैन।
हो। तपाईँको साहु चाहिँ राम्रो लाग्यो क्या भिडियोहरूमा मैले देखेको।
हजुर हजुर हजुर
तपाईँ अलिक त्यो एक किसिमको लक्की नै हो नि साहु राम्रो पाउनु पनि कोरियामा है।
हजुर हजुर, एकदमै खुसी छु दाइ म। साहु एकदम बुझ्ने हुनुहुन्छ अरू कुरा भन्दा पनि होइन। अब साहुसँग हरेक कुराहरू म मजाले भन्न सक्छु, मलाई यो चाहिएको छ है भन्दाखेरि उसले बुझिदिन्छ होइन, त्यस्तो कराउने यस्तो गर्दैन। अर्को कुरा यङ छ साहु। र अहिले यहाँनिर सुरुको कम्पनीमा कोरियामा त अब गाली गर्ने टर्चर गर्ने हुन्छ नि दाइ, प्याज कम्पनीमा त्यस्तो थियो भने यहाँ आइकन चाहिँ गाली भनेको के हो सुन्ने छैन दाइ।
पहिला चाहिँ मिलनसार है साहु।
हजुर, गाली भनेको के हो सुन्नेको छैन। अनि ऊ आफैले भन्छ गाली गर्नु त नराम्रो हो होइन, हाम्रो बाउहरूले पनि गाली गर्थ्यो, बुढाहरूको बुद्धि हुँदैन होइन, ऊ आफैले भन्छ।
ए
अनि कस्तो खुसी लाग्छ कि होइन यत्तिको।
यस्तो होला यो उमेर है
हजुर, उमेरले पनि फरक पार्दो रहेछ दाइ। भर्खरको यङहरूले चाहिँ प्रायः जस्तो कम्पनीमा गाली नगर्ने रहेछन्, बुढाहरूले चाहिँ गाली गर्ने रहेछन् दाइ।
गर्दैन हो।
हजुर,
अब के छ भन्नुपर्ने कुराहरू तपाईँलाई हाम्रो यो भिडियोबाट?
अब यस्तो छ दाइ, जुन धेरै यो इपिएस मार्फत E9 मार्फत आउनेहरू चाहिँ जति पनि छन् नि, यिनीहरू चाहिँ थोरै समयमै हार खान खोज्ने गर्नुहुन्छ कि। मैले आफ्नै युट्युब च्यानलमा पनि भनिराखेको हुन्छु होइन, यो चाहिँ इपिएसमा चाहिँ समय लाग्छ है, कुर्नुपर्छ, धैर्य गर्नुपर्छ, तर मेहनत गर्नुहुन्छ साँच्चै तपाईँ कोरिया आएर चाहिँ राम्रो तलब कमाएर चाहिँ बाआमालाई खुसी राख्न चाहनुहुन्छ भने चाहिँ समय पर्खिनुहोस्, बरु आफूले गरिरहेको कामलाई निरन्तर गरेर चाहिँ अध्ययनलाई ध्यान दिनुहोस् होइन, अनि कोरिया आउनुहोस्, राम्रो पैसा कमाउनुहोस्। दुःख छ, दुःख गर्न सक्नुहुन्छ आउनुहोस् होइन, दुःख छ, दुःख यहाँनिर सुख तपाईँहरूले देखेको जस्तो ड्रिम कन्ट्री होइन, यो रियालिटी फरक छ होइन। यहाँनिर सबैको राम्रो हुन्छ भन्ने पनि छैन होइन, कसैलाई कति नर्क जस्तो बनाएर राखेको पनि हुन्छ। त्यो सबै सहेर चाहिँ हामी दुःख गऱ्यौँ भने चाहिँ केही वर्षमा नै हामीले चाहिँ राम्रो पैसा कमाएर चाहिँ आफ्नो भविष्य चाहिँ बनाउन सक्छौँ। त्यही कारणले चाहिँ कोरियन भाषा पढिराखेको साथीहरू चाहिँ राम्रोसँग आफ्नो मेहनतलाई चाहिँ निरन्तर राखेर चाहिँ आफूमा विश्वास राखेर मेहनत गर्नुहोस्, एक दिन तपाईँहरू पनि आउनुहुन्छ कोरिया होइन। धेरैले डिमोटिभेट गरिदिन्छन् क्या त यो कोरियन भाषा पढिराख्दाखेरि चाहिँ जान सक्दैन, कोटा कम हुन्छ होइन,
पास गरे पनि कति गएको छैन हैन भन्थ्यो नि।
पास गरेर पनि कति गएको छैन, तेरो ताल पनि त्यही हुने हो, ए कोरियन भाषा पढिस् त्यसो भए 2-4 वर्ष तेरो खेर गयो होइन, यस्तो किसिमको नेगेटिभ कुराहरू सुनाइदिन्छन् नयाँ पढिराखेकोहरूलाई होइन। त्यो कुराले चाहिँ डिमोटिभेट हुन्छन्। त्यस्तो डिमोटिभेट भएर आफूलाई हिम्मत हारियो भने चाहिँ पछाडि परेको परै हो कि दाइ होइन। अब अरू देश, अब कोरिया नै पनि हामी अब राम्रो पैसा छ भने स्टुडेन्ट मार्फत पनि आउन सक्छौँ, तर मैले चाहिँ मिडल क्लास फ्यामिली जसले चाहिँ इपिएस मार्फत चाहिँ आउन एकदमै जरुरी छ क्या दाइ उनीहरूलाई चाहिँ होइन।
इपिएसबाट हो।
अब त्यत्रो फ्यामिलीसँग त्यस्तो पैसा इफोर्ट गर्ने पैसा हुँदैन होइन, त्यो भएर चाहिँ थोरै लागतमा आएर चाहिँ राम्रो पैसा आम्दानी कमाउने सबैलाई रहर हुन्छ होइन। त्यसकारण चाहिँ मेहनत गर्नुभयो, साँच्चै मेहनत गर्नुहुन्छ। अब कसैको त बाध्यता पनि हुन्छ होइन, विदेश गइहाल्नु पर्ने, आर्थिक अवस्थाले थेग्नै नसक्ने होइन।
ऋणहरू कति हुन्छ?
हजुर, त्यस्तो साथीहरूलाई नि म चाहिँ के भन्छु भने दाइ, बाहिर विदेशै जानुहुन्छ भने पनि कोरियन भाषा चाहिँ पढ्नु है भन्छु कि। अनि पढ्नु, त्यहाँनिर कमाउनु, अनि आउनु नेपाल आएर फेरि फर्म भरेर चाहिँ इक्जाम दिनु भन्छु कि म चाहिँ होइन।
कति त अब अर्को देशमा हुँदाहुँदै पनि पढेर पनि एक्जाम दिएर आउनेहरू धेरै छन्।
हजुर, त्यस्तो उदाहरण धेरै छ नि दाइ। हजुर हजुर हजुर, त्यस्तो उदाहरण धेरै छ। अनि त्यो भएर चाहिँ राम्रोसँग मेहनत गरेर आफूमा निरन्तर मेहनत गरेर धैर्य गर्नुहुन्छ भने चाहिँ एक दिन कोरिया आउनुहुन्छ भन्छु दाइ।
हुन्छ, अब तपाईँको सल्लाह साथीहरूको लागि, आफ्नो विचार सल्लाहको लागि पनि साथीहरूले भइहाल्यो कुराहरू होइन, र यो कुराकानी समयको लागि अनि अब जानकारीहरू कति कुराहरू फारमको कुराहरू को लागि चाहिँ तपाईँलाई धन्यवाद छ।
हजुर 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 हजुर, हजुरलाई पनि धन्यवाद छ दाइ होइन।
आगामी दिनमा पनि राम्रो होस् तपाईँको।
अब यहाँनिरको केही इन्फर्मेटिभ भिडियो कसैलाई देखाउन पाएँ हजुरको च्यानल मार्फत होइन। अब आफ्नैबाट पनि देखाइरहेको थिएँ, तर हजुरले त्यो मौका दिनुभयो होइन, त्यसमा चाहिँ म हृदयदेखि नै हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु होइन दाइ।
हजुर। हजुर।
आशा छ यो भिडियोले धेरै साथीहरूलाई चाहिँ केही सूचना दिन्छ, केही इन्फर्मेसन दिन कोसिस गर्नेछ होइन, बुझ्नुहुनेछ उहाँहरूले के रहेछ ड्रिम कन्ट्री, के रहेछ रियालिटी, के रहेछ भन्ने कुराहरू केही बुझ्नुहुन्छ जस्तो आशा गरेको छु दाइ।
हुन्छ, ल धन्यवाद छ।
हस् त, धन्यवाद।
हुन्छ।